नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको समसामयिक राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्नेछौँ। जेनजीको आन्दोलन पश्चात जे दृश्य देखिएको छ तिनै दृश्यमा केन्द्रित भएर हाम्रो संवाद अगाडि बढ्नेछ। त्यसअघि बडा दशैं 2082 साल हाम्रो घर घरमा भित्रिसकेको छ। हामी नेपालीहरूको महान पर्व बडा दशैंको तपाईँ सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ, दिदीबहिनी, आमा बुबा, साथीभाइ, इष्टमित्र सबैमा मेरो व्यक्तिगत तर्फबाट र चुरोकुरो परिवारको तर्फबाट हार्दिक शुभकामना छ। यो वर्षको दशैंले तपाईहरूमा थप ऊर्जा र थप शक्ति प्राप्त होस्। आजको चुरो कुरोको चुरो बहसमा म नेकपा एमालेका नेता टीकाराम ढकालसँग संवाद गर्दैछु। गएको हप्ता मात्रै उहाँले एउटा पुस्तक सार्वजनिक गर्नुभएको छ, कालीगण्डकी सभ्यता भन्ने, जुन भव्य समारोहका बीच सार्वजनिक भयो र उहाँले पहिलोपटक पुस्तक प्रकाशन गरेर पाठकलाई एउटा फरक खालको स्वाद दिनुभएको छ। त्यो पनि म संवादमा जोड्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा टीकाराम ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
सँगै यहाँलाई बडा दशैंको हार्दिक शुभकामना पनि छ मेरो र चुरो कुरो परिवारको तर्फबाट।
धन्यवाद। मेरो तर्फबाट पनि यो चुरोकुरो हेर्ने दर्शकहरू, सुन्ने श्रोताहरू र चुरोकुरो परिवारलाई सन्निकट आइरहेको विजयादशमी, शुभ दीपावली र छठ तिनवटै चाडको चाहिँ एकमुष्ट शुभकामना दिन्छु र सबै श्रोताहरूलाई यही नमस्कार गर्छु शुभकामना मार्फत।
एकमुष्ट शुभकामना। अब सबभन्दा पहिला त यहाँलाई कालीगण्डकी सभ्यता भनेर जुन पुस्तक सार्वजनिक गर्नुभयो यसको लागि धेरै धेरै बधाई छ।
धन्यवाद।
जुन प्रयास गर्नुभयो त्यो अलौकिक छ, त्यो यहाँले आफै भन्नुभएको छ अर्ग्यानिक भनेर। म त्यो पुस्तकको छुट्टै संवाद गर्नेछु, मैले बधाई मात्रै दिएँ खालि अहिले। अब राजनीतिक विषयवस्तुमै जान्छु। जुन खालको उथलपुथल भयो नि, अहिले सुशीला कार्कीको नेतृत्वमा एउटा सरकार बन्यो। दलहरूलाई मन्त्री बनाउन एउटा पार्टी एकमाना सरकारभन्दा अलि गाह्रै हुन्थ्यो, त्यसमाथि गठबन्धनभन्दा झन् गाह्रो हुन्थ्यो मन्त्रीमण्डल पुनर्गठन गर्न अथवा मन्त्री परिषद बनाउन। ठ्याक्कै त्यही रोग चाहिँ सुशीला कार्कीलाई पनि देखियो। उहाँ स्वतन्त्र जेनजीको प्रतिनिधि बनेर आए पनि मन्त्री अहिलेसम्म पनि पूर्णता मन्त्रीमण्डलले पाएको छैन, उहाँलाई पनि गाह्रै भयो। मर्निङ सो the day भन्छन्, बिहानीले दिउँसोको लक्षण जनाउँछ भन्छन्, खुट्टी हेरेर पत्याए भन्छन्। तपाईँ त उखानको बादशाह नै हुनुहुन्छ। सुशीला कार्कीको सरकारमा जो जो सम्मिलित हुनुहुन्छ मन्त्रीका अनुहार हेर्दा अथवा यो सरकार हेर्दा, एउटा राजनीतिक भएर आग्रह पूर्वाग्रह भन्दा पनि एउटा चेतनशील नेपालीको हिसाबले यो सरकारलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ, मैले यहाँबाट सुरुवात गरेँ।
होइन, सरकार त अब यो हामीलाई अहिले सुन्दा नौलो लाएर मात्रै हो, भर्खर यो 8 वर्षदेखि डिजाइन गरिएको सरकार हो यो। किनभने योभन्दा पहिला पनि, यो जेनजीको आन्दोलनभन्दा पहिला पहिला पनि यो सन्दोक रुइतलाई बनाउनु पर्छ, महावीर पुललाई बनाउनु पर्छ होइन भन्ने चाहिँ यो त बहुत चर्चा, कुलमान घिसिङलाई बनाउनु पर्छ, भालेनलाई बनाउनु पर्छ, हर्क साम्पाङलाई बनाउनु पर्छ भनेर त कतै कतै मान्छेले त यो न्यारेटिभ त बनाइरहेको थिए।
हजुर
किन भन्दा यो ग्राइन्ड डिजाइन थियो।
हजुर
यो आन्दोलन नै विभिन्न रूपबाट चाहिँ उनीहरूले गरे, कहिले उखु किसानको नाममा गरे, कहिले मिटर ब्याजीको नाममा गरे, कहिले दुध किसानको नाममा गरे, कहिले राजावादीहरूको नाममा गरे, कहिले केमा गरे, अहिलेसम्म सफल भएको थिएनन् होइन।
हजुर हजुर
तर यो अहिले चाहिँ क्या छ्याट्ट चाहिँ यो जेनजीको नामबाट गर्दाखेरि आन्दोलनमा उनीहरू सफल भए। जेनजी असफल भयो, आन्दोलनको डिजाइन गर्ने डिजाइनरहरू सफल भए।
डिजाइनरहरू सफल भयो।
तर डिजाइनरहरूमध्ये पनि प्रचण्ड र बाबुराम रवि झुक्किएका छन्, फँसे तिनीहरू। किन फँसे भन्दा उनीहरूले चाहिँ हामीले मात्रै गरेका छौँ आन्दोलन, यो सरकार गिराउँछौँ र ट्याक्कै सरकारमा बस्छौँ भनेर उनीहरूले योजना बनाए। न्यायका त 9 सिंह हुन्छन् भने चाहिँ यो यी टिकडमका त 9वटा सिंह छन्।
हजुर
हुँदाखेरि नेपालमा अहिले 9वटै फ्याक्टरबाट चाहिँ आन्दोलन भयो।
हजुर
सुरुका दिनमा हामीले भन्दा त मान्छेले पत्याउन्न थिए, उल्लु गराउँथे होइन। अब मैले के भनेको छु भने हामीले आजसम्म नेपालमा जतिवटा आन्दोलन गऱ्यौँ, मैले 2026 सालमा रिडीमा बिमा पढाउने हाम्रो हेड सर दिवाकर गेवालीलाई पक्रेर लाँदादेखि म सहभागी भएँ।
अब
कति जानेर भइयो, कति नजानेर भइयो। 30 सालको किसान आन्दोलन, 36 सालको जन्मसङ्ग्रह, 46 सालको प्रजातान्त्रिक आन्दोलन, 63 सालको गणतान्त्रिक आन्दोलन, यी सबै आन्दोलनमा म सहभागी भएँ। र के हुन्छ भने एउटा हाम्रो धरणीधर कोइरालाजीले भन्नुभएको थियो होइन, जहाँ नपुगे रवि त्यहाँ पुगे कवि, जहाँ नपुगे कवि त्यहाँ पुगे अनुभवी होइन।
हजुर ए यो पनि त्यो पछाडि पनि थियो। हामी त जहाँ पुगेनन् रवि, त्यहाँ पुगे कवि भनेर चाहिँ सुनेको थियो।
कवि होइन, जहाँ नपुगे कवि त्यहाँ पुगे अनुभवी भन्ने छ कि एउटा। त्यसो भएर अनुभवको आधारमा मैले चाहिँ यो कुरा भने।
हजुर
टिभी हेरेर हरेक कुरो हेरेर मैले योभन्दा पहिला पनि भन्ने गर्थेँ नि, आकारे दृश्यते चेष्टा नेत्राभ्याम विचारिता।
हजुर,
मान्छेको आकार हेरेर आँखा हेरेर पनि राजनीतिमा विचार गर्न सकिन्छ होइन, बडी ल्याङ्ग्वेज हुन्छ भनेर हामीले अघिल्लो लङ्का नि कुरा गर्थ्यौँ। अहिलेको आन्दोलन जुन 2 बजेसम्म आन्दोलन अर्ग्यानिक थियो, विशुद्ध यिनी पढालेखा जेनजीहरूले गरेका थिए।
जेनजी।
2 बजेपछि तुरुन्तै त्यो आन्दोलन हाइज्याक भएको मैले अनुभूति गरेँ कि अनुभव गरेँ।
हजुर
कोही पानी खुवाउने नाममा त्यहाँ रहेछन्, कोही के का नाममा रहेछन्, कोही स्वयंसेवकका नाममा रहेछन् होइन, कोही छत छतमा लुकिया रहेछन्, कोही चाहिँ होटलमा रहेछन् होइन, कोही क्याफेमा रहेछन्। अब त्यो त हामीले त त्यहाँ एकैचोटि 2 बजेपछि त्यो आन्दोलनलाई अन्त मोड्दा बल्ल थाहा भयो। तर पनि आन्दोलनकारीले त अब बिदा भएर 2:30 बजे फर्किने भनेका थिए। उनीहरूले मागेको त माइती घर मण्डलादेखि बानेश्वर चोकसम्म मात्रै हो।
हजुर,
तत्कालै फेरि त्यो ब्यारियर पनि हटाइयो त्यहाँबाट होइन, अलि माथिबाट ब्यारियर थियो। त्यसो हुनाले मैले त सुरुको डे वानदेखि भनिरहेको थिएँ होइन, आन्दोलन गर्ने मान्छेहरू यसरी गए। अब भोलिपल्ट के भयो त भन्दाखेरि फेरि त्यो पश्चिमाले मात्रै आन्दोलन गराएको थियो त्यो दिनसम्म, भोलिपल्ट इन्डियाले पनि आफ्नो उपस्थिति जनाइहाल्यो। छिमेकी राष्ट्रले उपस्थिति जनाएपछि त अब दुईवटा दोहोरो भयो। अहिले चाहिँ हाम्रो प्रधानमन्त्रीजी चाहिँ केमा गए जस्तो लाग्छ भने दोहोरो चेपुवामा। यहाँ फाउन 21 गते पुग्नुहुन्छ पुग्नुहुन्न थाहा छैन, किन भन्दा उहाँ विशुद्ध पश्चिमा टिपी स्टेटबाट परिचालितहरूले सञ्चालन गरेका थिए जेनजीको नाममा। अब अहिले पछि उहाँ चाहिँ छिमेकीहरूको उसमा नि पर्नुभयो जालमा होइन। परिसकेपछि उहाँले चाहिँ अब आत्मसमर्पण गर्ने बाहेक विकल्प थिएन, उहाँ दुईतिरै आत्मसमर्पण गरेर अगाडि बढ्नु भएको छ। अहिले यो मन्त्रीमण्डल बनाउन नसकेको तपाईँले जुन भन्नुभयो होइन, जुन भन्नुभयो यो दलमा त हुन्थ्यो हुन्थ्यो भागभन्डा मिलाउन नसकेर हामीले दलका भागभन्डा भन्ने बुझ्थ्यौँ होइन, भनेर मिलाउनु पर्ने हुन्थ्यो।
त्यही त मैले अघि सुरुवातमा भने नि, दलमा त भागभन्डा मिलाउनु पर्थ्यो, फलानु गुटको फलानु नेताको भनेर मिलाउनु पर्थ्यो।
अब अहिले त केही थिएन नि, किन भन्दाखेरि विशुद्ध जेनजीले गरेको आन्दोलन हो, जेनजीको माग सम्बोधन हुने गरी गरे हुन्थ्यो होइन।
हजुर हजुर
अब तपाईँको उहाँ यसमा नि फस्नुभयो क्या फेरि, अब छिमेकीको नि मिलाउनु पऱ्यो, यता बालेनको मिलाउनु पऱ्यो, बालेन टुसिएर बसेका छन्, हर्क साम्पाङ चाहिँ टुसिएर गए, भागेर फर्केर गए होइन। अब हजुरको चाहिँ उता दुर्गा प्रसाईका मान्छे नि मिलाउनु परेछ, राजावादी नि मिलाउनु परेछ, ऊ पनि मिलाउनु परेछ, भू राजनीति मिलाउनु परेछ। उहाँलाई अहिले अत्यन्तै सकस परेको देखेको छु मैले। पिण्ड दिनभन्दा सिधा दिन गाह्रो, सिधा दिनभन्दा बिदा दिन गाह्रो हुन्छ कि होइन।
हजुर,
एउटा मान्छेले चाहिँ अब पिण्ड दिन त सजिलो भयो, खिर पकाएर दियो, सिधा दिने बेला फेरि अलि आनामाना पुर्याउनु पर्यो, त्यसपछि फेरि बिदा गर्ने बेलामा पैसा दिनुपर्छ मान्छेलाई, पाटा खर्च टाढाको कति हो भनेर होइन। हो त्यस्तै चाहिँ उहाँ अहिले पर्नुभएछ। पिण्ड दिनभन्दा सिधा दिन गाह्रो, सिधा दिनभन्दा बिदा दिन गाह्रो भने जस्तो
उहाँ तपाईँलाई लाग्दैन विशुद्ध जेनजीको प्रतिनिधि हो जो जेनजी?
होइन नि। उहाँ त जेनजी त फेसमा मात्रै देखाएको, जेनजीको त राजनीति माग पनि थिएन, यो सरकारको माग पनि थिएन होइन। उनीहरूले त मात्रै सुशासनको कुरो, भ्रष्टाचार विरोधी सुशासन होइन, समयमा सेवाग्राहीले चाहिँ सेवा पाउनु पर्यो।
पहिलो माग त अझ सामाजिक सञ्जालको थियो, बन्द भएको।
यो अनि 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 यो त्यो अलि पहिलेदेखि उनीहरूले कुरा गरिरहेको थिए, उनीहरूलाई उकास्नको लागि सुशासनका कुरा। ठ्याक्क त्यही बेलामा हजुरको चाहिँ यो सामाजिक सञ्जाल बन्द भयो। एउटा कथा छ कि तपाईँको मैते लामा र कुन्ती बौसी भन्ने होइन।
हजुर,
मैते लामाले उसलाई कुन्तीलाई भन्यो, त साँच्चै बोक्सी छस् भने लौ त यो फर्सी कुहाएर देखा त यहाँ किरा पार भन्यो होइन। अनि कुन्ती बोक्सीले के भन्यो भन्दा मैले किरा त पार्छु तर सानो घाउ तपाईँले पारिदिनुहोस् भने चाहिँ घाउ त चाहियो किरा पार्न त होइन। घाउ चाहिँ अहिलेको सरकारले पारिदियो, सामाजिक सञ्जाल यही बेला बन्द गरिदियो, यही बेला विद्यार्थी परीक्षा थिए, यही बेला अनलाइन व्यापार थिए, यही बेला चाडबाड नजिकै थिए, दसैँका व्यापार गर्नुपर्ने थियो, यही बेला टिकट अनलाइनबाट काट्ने चलन छ अहिले होइन।
चाडबाड नजिकिरहेको थियो। हजुर
यही बेलामा चाहिँ तपाईँको सबै मान्छे चाहिँ अब टिकटकबाट अथवा के यो उसबाट अनलाइनबाट चाहिँ उहाँ छोराछोरी नाति नातिनासित उहाँ विदेशमा कुरा गर्न थियो, हामी यति बजे आउँदैछौँ भनेर विदेशबाट बाबुआमालाई भन्न थियो, सब बन्द भयो नि। बन्द भएपछि त अँध्यारो भयो, लाइट निभे जस्तो भयो। त्यो सरकारभित्र बस्ने पनि फेरि त्यहाँ चाहिँ डिपी स्टेटका मान्छेहरूले त्यो गराए कि त्यो गराए, गोली हानेको समेत सरकारले थाहा पाएन होइन।
हजुर, सत्य हो यो। केपी ओलीले अहिले
त्यो त म डे वानदेखि मैले भनेको छु होइन, किनभने नेपालको पुलिससँग एक त त्यस्ता खालका हतियार छैनन् जुन हतियारले हाने होइन।
दोस्रो कुरो चाहिँ के भन्दाखेरि नेपालको प्रहरीलाई आपत परे बेगर, दोहोरो भिडन्त भए बेगर घुँडाबाट माथि गोली हान्ने आदेश पनि हुन्न।
अब यही कुरामा एकजना तपाईँकै गुल्मीको पूर्व डिएसपी हुनुहुन्छ गोविन्द पन्थी भन्ने, मैले उहाँसँग संवाद गरेँ, सायद यहाँले हेर्नु भएको छैन। यो किन ताकी ताकी टाउकोमा छातीमा गोली लाग्यो, घुँडाभन्दा तल होला नि भन्दा उहाँले के भन्नुभयो भने छतबाट हान्यो प्रहरीले भने टाउकैमा लाग्छ, अनि निहुरेर केही ढुङ्गा इँटा टिप्न लाग्यो बेला हान्यो भने छातीमै लाग्छ, त्यसो भए पनि हुनसक्छ नि भन्नुभयो क्या उहाँले।
अनि त्यो त त्यही त विशेष परिस्थिति बाहेक भनियो नि।
हजुर
जस्तै छतमा बसेर पुलिसले हानेको रहेछ भने नि टाउका त लाग्ने भयो,
हजुर। अनि इँटा ढुङ्गा टिप्न खोज्या बेला हान्या रहेछ भने पनि टाउकोमा अथवा छातीमा लाग्ने।
घोप्टो परे बेला, तर त्यस्तो देखिएन कि त्यहाँ।
हजुर।
त्यो 81 चाहिँ त्यो बालबालिकाहरूलाई हाने थियो, अरू अरू डिप स्टेटका मान्छे एउटा नि गोली लागेन। हेर्नुहोस्, जो आन्दोलन हस्तक्षेप गर्न गएका हुन् नि, हाइज्याक गर्न, तिनीहरूलाई लागेन। जति मरे निर्दोष नागरिकहरू मरे, नाबालक बच्चाहरू मरे होइन, ती ओठ नेचर्दा दुध आउने खालका मान्छेहरू मरे, अथवा 28 वर्ष भने पनि 35-36 सनका मरे होलान्, तर तपाईँको चाहिँ ती विशुद्ध चाहिँ ती ऊ मान्छे मरे कि निर्दोष मान्छे।
तर एउटा नेपाली उखान छ नि, जस्तो यहाँसँग मैले भनिहालेँ नि, सङ्गतले उखान पनि धेरै भन्ने आयो, उइला मरेन सासु अहिले आए आँसु भन्ने एउटा नेपाली उखान छ। केपी ओलीले आफू सरकारमा हुँदा त्यत्रो वितण्डा भयो, त्यत्रो मान्छे मरे, अहिले चाहिँ उनी आफ्नो घर पनि जल्या छ, डेरामा बसेर एउटा विज्ञप्ति निकाल्छन् कि यो सरकारको आदेश थिएन, यो सरकारको आदेश भनेको प्रहरीले तिम्रो हतियार जोगाऊ, तिम्रो वर्दी जोगाऊ र तिमी आफू जोगियौ भन्ने मात्रै थियो। यो घुसपैठ भयो र स्वचालित हतियार प्रयोग भयो, यसको जिम्मा त लिनु पर्ला नि। आज यस्तो विज्ञप्ति निकालेर मैले भने जस्तो हिजो जनता मार्ने, हिजो जेनजीहरूसँग वार्ता नगर्ने, हिजो राजीनामा नदिने, त्यो बेला त्यत्रो उत्कर्षमा पुग्दा अनि आज आएर यो वक्तव्य निकाल्दा झन् घाउमा नुनचुक हाले जस्तो हुँदैन?
होइन, त्यो त केपी ओलीले के हो भने यो अहिले यो भन्नु भनेको एउटा उखान छ नि हाम्रो, जस्तै श्राद्ध सकिएपछिका उप्रेतको के काम होइन, दुर्गा सकिएपछिका उमाराहरूको के काम, अब तपाईँको चाहिँ तिहार सकिएपछिको पिठो के काम, बिहा सकिएपछिको पोते के काम। त्यस्तै चाहिँ अहिले उनले त्यो भनेर अब के गर्ने, उही एकचोटि मैले भनेको छु नि, इजरायलको के अरे इरानको राजा रेजा पहलवी शाहले जहिलेसम्म म इरानमा थिएँ इरान बुझेको रहन्छु, अहिले मैले इरान बुझिसकेँ तर म इरानमा छैन भनेका छन् कि मर्ने बेला अमेरिका।
हजुर, ठ्याक्कै त्यही भयो नि केपी ओलीले
ठ्याक्कै त्यही हो। उनको विपक्षमा घेराबन्दी अहिले होइन नि, 78 सालदेखि भएको थियो केपी ओलीको विरुद्धमा। 18 सालदेखि के अरे 78 सालदेखि घेरा, 74बाट भन्नुहोस् न, अथवा 72मा संविधान बनेर उनी प्रधानमन्त्री हुँदा दिनबाट नाकाबन्दी लगाइसकेका थियो होइन। तपाईँको चाहिँ घेराबन्दी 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 हुँदै हुँदै आयो। 74मा नेकपा बनाए, नेकपा बनाएपछि एक दिन जनताको कुरो त नेकपाका ती नेताहरूले कसैले गरेनन्।
सचिवालय
बिहान आठ बेलुकीसम्म त्यो कुर्सी मलाई किन, त्यो कुर्सी तँलाई किन मात्रै भयो कि। जस्तै उसको चाहिँ वरिष्ठ नेता हुनुपर्ने मान्छे झलनाथ खनाल थिए त्यतिखेर, किन नेकपाको अथवा विधानले के भन्छ, काङ्ग्रेसको पनि त्यही हो भने निकटतम प्रधानमन्त्री अथवा निकटतम पार्टी अध्यक्ष त्यो मान्छेलाई वरिष्ठ मानिन्छ।
नेकपामा निकटतम प्रतिद्वन्द्वी हो,
अब उनी खास वरिष्ठ हुनुपर्ने हिजोको हिसाबले झलनाथ खनाल हो। उनी चिन गएका बेला टिडिक हानेर चाहिँ माधव नेपालले छड्काए त होइन। अनि महासचिव हुने चाहिँ तपाईँको ईश्वर पोखरेलकै पालो थियो, विष्णु पौडेलले टिडिक हानेर आए होइन।
विष्णु पौडेलले पड्काए,
उतातिर माओवादीतिर पनि त्यस्तै भएर टिडिक हानेर आउनेहरू आए।
त्यहीँबाट गडबड भइसकेको थियो होइन,
अब अरू मान्छेहरू चाहिँ बितरा परे हुँदाखेरि अलिअलि अलिअलि असन्तुष्टि सुरु भएको थियो।
असन्तुष्टि थियो।
त्यो ल्याइनुमा भित्र पनि त्यहाँ पनि डिप स्टेटको अथवा उनीहरूको इन्डो पश्चिमाको काम थियो भन्ने अहिले बुझ्दै गइयो कि हामी राजनीति गर्ने मान्छेहरूले। त्यसो हुनाले केपी ओलीले त्यो मलाई यस्तो घेराबन्दी छ, मलाई छिमेकीहरूले चाहिँ यस्तो भनेका र मन पराएनन्, मलाई एमसिसीबाट नि मेरो क्रेज घटेको छ अथवा यो भएछ यो भएछ भनेर उनले बुझ्न पर्थ्यो क्या समयमा। मैले अस्ति पनि हजुरसित हो कि अर्को मिडियामा भनेको छु कि कुनै पनि डेमोक्रेट देशमा असन्तुष्टिका आवाज आयो भने त्यसमा डायलग गरिन्छ होइन, बोलाइन्छ, वार्ता गरिन्छ, तपाईँको असन्तुष्टि केमा भनिन्छ, सकेसम्म असन्तुष्टिलाई सम्बोधन गरिन्छ, सकिएन भने हामीले यहाँभन्दा अगाडि सक्दैनौँ, तपाईँहरूले पर्खिदिनुहोस् भन्ने कुरा हुन्छ कि। जस्तै 47 सालमा बहुदल आउने बित्तिकै धेरै मान्छेका माग आए कि, शिक्षकका आए, कर्मचारीका आए, उसका आए, प्रोफेसरका आए, जनताका आए, उता विपक्षीहरूले पनि त्यही बेला अलिअलि धमेला पानी माछा मार्न खोजे, बहुदल आएपछि दुई चारजना मान्छे मरेका हुन् नि।
त्यतिखेर कृष्णप्रसाद भट्टराईले स्वाट्टै के भन्यो भने एक वर्ष हामीलाई संविधान बनाउनु लाग्छ, एक वर्षसम्म तपाईँहरूले पर्खिनुहोस्, एक वर्षपछि तपाईँहरूका सबै माग हामीले पुरा गर्छौँ।
त्यो एउटा तरिका थियो मत्थर पार्ने।
एउटा डेमोक्रेट मान्छेले भन्ने नै त्यही हो नि, होइन? जस्तै केपी ओलीजीले पनि जुन जहाँ यो उसले चाहिँ जेनजीले चाहिँ आवाज उठा
फेरि यस्तो अवसर थियो हेर्नुहोस् त, जेनजीले माग उठाइरहेको बेला त गोदावरीमा एमालेको त विधान अधिवेशन भइरहेको थियो, खुरुक्कै त्यहाँ यो कुरा समेट्दा भए पनि हुन्थ्यो, सम्बोधन गर्दा भए पनि त हुन्थ्यो।
विधान अधिवेशन भएको थियो, झन् उल्टो भन्नुभयो नि उहाँ त। तपाईँको चाहिँ जस्तै अब हरिसिद्धिमा एकजना बालिका चाहिँ 8-9 वर्ष बालिकालाई चाहिँ त्यो मन्त्रीको गाडीले हान्दा होइन, यो ट्राफिकलाई चाहिँ हामी तुरुन्तै कुरा गर्छौँ, दोषी भए ड्राइभर जेल जान्छ, नभए चाहिँ यसलाई सरकार हामीले चाहिँ सरकारले चाहिँ यसको बारेमा उ गर्छ, कारवाही गराउँछ भन्न पर्ने ठाउँमा त यसलाई राजनीतिकरण नगर्नुहोस्, यो त चाहिँ केही पनि होइन, यो त सामान्य घटना हो, हामी पार्टीले बेहोर्छ भन्ने।
उहाँ त झन् उत्तेजित पनि, उपचार गर्छौँ, यो गल्ती भयो, कमजोरी भयो, छानबिन गर्छ भने। अब
पार्टीले किन बेहोर्ने? ड्राइभरले गल्ती गर्ने पार्टीले किन बेहोर्ने, होइन? त्यो कुरोमा अरूले ताली लगाइदिए हो हो भने होइन।
यो केपी ओली आफै बिग्रिया हुन् कि केपी ओलीका भित्रका पार्टीका नेता कार्यकर्ता अथवा उनले रातोलाई कालो भने पनि कालो भन्ने, कालोलाई सेतो भने पनि सेतो भन्ने, उठभन्दा उठ गर्ने, बसभन्दा बस गर्ने, अझ उस्तै परे हातका पौजा थापेर खोकी थाप्ने जस्ता, कफ थाप्ने जस्ता कार्यकर्ता नेताले केपी ओलीलाई बिगारे हुन् खास।
छैन, हाम्रो यस्तो छ नि, जस्तै हाम्रो विज्ञानको नियम के छ भने होइन, मान्छेको कुनै पनि जीवन र जगतको विकास हुन र घटना घट्नलाई दुईटा तत्त्वले काम गर्छ अरे कि, एउटा आत्मगत सचेतनता, एउटा वस्तुगत जगत भन्छ होइन। त्यो भनेको के हो भन्नुहुन्छ भने जस्तै एउटा अन्डा, कुखुराको अन्डाको उदाहरण छ कि त्यसमा, यो भाले लगाएको कुखुराको अन्डामा निश्चित पोथीले तापक्रम दिएर कोरल्दाखेरि चल्लो बन्छ, बतासे फुल भन्ने हुन्छ नि भाले नलागेको अन्डा होइन, त्यसमा आगोमा लगेर राखिदिए पनि बच्चा बन्दैन नि त त्यसमा होइन।
त्योबाट बच्चा बन्दैन हो,
त्यस्तै एउटा त भित्र उसको तत्त्व भित्रदेखि आत्मा हुटुटी हुन पर्यो, जागरुक हुन पर्यो, चेतना हुन पर्यो। तर चेतना मात्रै भएर नि भएन, फेरि बाहिरी वस्तुगत जगतले वातावरण पनि दिन पर्यो, पोथीले कोरल्न नि पर्यो।
वातावरण हुनु पर्यो।
अब बतासे फुल ऐना तताए पनि चल्लो बन्दैन, भाले लगाएको भन्दैमा पोथीले नकोरलिकन नि बन्दैन होइन। त्यस्तै केपी ओलीको भित्रीदेखिको चेतनाले नि त्यो काम गर्यो, बाहिरबाट चाहिँ त्यो पोथी चल्ला कोरल्ने जस्ता यी केपीबाट फाइदा लिनेहरू र अलिअलि डिप स्टेटबाट अलिअलि रहबाट होला नि त त्यहाँ नि मान्छे होइन, त्यहाँ पनि होला नि मान्छे। तपाईँको यो हजुरले चाहिँ लिँदाखेरि उसले भन्दै हुनुहुन्थ्यो नि एक दिन राजेन्द्र थापाले हो कसले चाहिँ यी नेताहरूका ड्राइभरमाथि लगानी गरिन्थ्यो के गरिन्थ्यो भन्नुहुन्थ्यो नि होइन।
हो, ऊ कृष्णप्रसाद भट्टराई गणेश मानलाई र बिपीलाई आफ्नो ड्राइभर गुप्तचरको हाकिम हो भन्ने नै थाहा थिएन अरे, डिएसपी हो भन्ने।
होइन, अहिले नै छ कि त्यो सिस्टम, अहिले नै छ, उनीहरूको छ, हाम्रो कमजोर भयो। हाम्रो नेपालको चाहिँ विशेष प्रहरी पनि कमजोर भयो, अरू प्रहरी पनि कमजोर भयो। नत्र हिजो पञ्चायतका पाला पनि शिक्षकले दुईवटा तलब खान पाउँथे, अरू कर्मचारीमा अरूमा त्यस्तो स्वतः कर्मचारी स्वतः सरकारी हुन्थे, शिक्षक अलि अर्ध सरकारी हुने हुनाले शिक्षकले एउटा शिक्षा कार्यालयबाट शिक्षक पढाए बापतको तलब खान्थ्यो, एउटा सिआइडी विभागको तलब खान्थ्यो। हेर्नुहोस् होइन, तपाईँलाई मैले आज पनि बताइदिन्छु, मान्छे बताइदिन्छु होइन।
ए
हाम्रो नरबहादुर थापा भन्ने सर हुनुहुन्थ्यो, उहाँ शिक्षक भएर नि तलब खानुहुन्थ्यो, यतातिर बिना विभागीय प्रहरी भएर नि खानुहुन्थ्यो।
त्यो अरूलाई थाहा थिएन
शिक्षा त्यो हामीलाई थाहा हुन्न त, उहाँलाई मात्रै हुन्थ्यो कि।
हो, त्यो हो नि त होइन गुप्तचर भने त।
त्यही गुप्तचर भनेको त्यही। उहाँ सर अहिले नै हुनुहुन्छ, सामाखुसी हुनुहुन्छ। उहाँको छोरा अस्ति हाम्रो किताब विमोचनमा नै आउनुभएको थियो, डाक्टर कमल थापा होइन। त्यस्तो थुप्रो शिक्षकहरूले तलब खान्थे हेर्नुहोस् होइन। यता शिक्षक भनेर पनि पढाएर खाए, त्यो अरूलाई छुट थिएन, अरू कर्मचारीमा अरूमा त्यो लागु हुन्थेन, शिक्षकले दुईतिर तलब खान पाउँथे। त्यो हिजो पनि थियो यो चलन, त्यो चलन आज पनि छ, तर त्यो स्पिरिट छैन क्या त्यसमा, मतलब स्ट्रङता छैन, तत्त्व छैन।
तत्त्व छैन
जस्तै अहिले हिजो रमेश लेखकले हजुरको चाहिँ आफ्नो मान्छे भनेर हो नि त्यो गृह सचिव लगाएको त होइन, आर्जुले अझ ठेक्का नै भर पर्दो भनेर।
हो।
तर त्यही रमेश लेखकको सचिवले कैदी छुटकारा गर भनेर फोन गर्न सक्ने भने त रमेश लेखकको त होइन्छ होइन। देउबा पनि बिचरा यहाँ ढुक्क परेर बसे घर, आखिर तिनको त त्यो वरिपरिको सुरक्षा गार्ड नै रहन्छ। सुरक्षा गार्ड उनले आफ्नो भनेर रोजेर ल्याउँछन् नि, जस्तै पिएसओ ल्याउँछन्, केही ल्याउँछन् होइन। त्यसो हुनाले चाहिँ तपाईँको यो सरकारको चाहिँ यो राजनीतिकरण गरेका कारणले यो चाहिँ धुजा धुजा भएर रहेछ, विपत्ता भएर रहेछ यो।
हजुर,
तर गर्ने त अहिले पनि त्यही हो। यहाँ हाम्रो त भनाइ चाहिँ छ नि, 36,000 मान्छेले विभिन्न देशका राजदूतावासबाट तलब खान्छन् भन्छन् नि यहाँ, सेनादेखि ठुलासम्म, जिएनदेखि पिएनसम्म होइन, तपाईँको चाहिँ मन्त्रीदेखि रङ्कसम्म चाहिँ खान्छन् भन्छन् नि, त त्यो त खाएर बसिया छन्, त्यही भएर त यस्तो भयो।
हजुर।
केपी ओलीकै पिएस मतलब वरिपरि बस्नेहरूले पनि दुई तिनवटा तलब खाएछन् कि
अब उनले त झन् गुप्तचर विभागले प्रधानमन्त्रीको मातहतमा 2075 सालमै लगेर राखेका थिए।
लाग्न पठाएकै त्यो उनलाई त्यो घेराबन्दी गरेको हो कि त्यो उनले बोल्दा मेरो गुप्तचर विभाग भनेका छन्, मेरो राजस्व अनुसन्धान भनेका छन्। अब एउटामा उनी 48वटा अफिसका चाहिँ मालिक थिए कि केपीले बनाएको कि, जस्तै पहिला गुप्तचर विभाग
ओली राजस्व पनि अनुसन्धान पनि आफू,
उसमा राजस्व अर्थ मन्त्रालयभित्र थियो, आफैले गुप्तचर विभाग गृह मन्त्रालयभित्र हुन्थ्यो होइन, यी विभिन्न मन्त्रालयमा थिए नि।
त्यो पनि आफै लिए।
जस्तै अब तपाईँको चाहिँ हामीले त के भनेको त्यतिखेर पनि भने केपी ओली प्रधानमन्त्री हुँदा यो कुलपति हुने सिस्टम हटाइदिउँ। प्रधानमन्त्री किन कुलपति हुनु पर्यो? त्यो बैठक बसा यहाँ विश्वविद्यालय थपिएका थपिएकै छन्, अब 15वटा विश्वविद्यालय भयो होइन, 2 दिन एउटा उसमा लाग्यो नि महिना त त्यहीँ बित्यो। त्यस कारण चाहिँ यस्ता कुरा लिन हुन्न भनेर त हामी त भनेको, हाम्रा कुरा कसले सुन्नु?
भनेपछि केपी ओलीका स्पेसल सल्लाहकारले केपी ओली बिग्रे भन्ने एक थरी छन्, नामै लिन्छन् कि विष्णु रिमालदेखि लिएर
केपी ओली जस्तै तपाईँलाई मैले एउटा होइन त्यहाँ मान्छे त मैले जान्दिनँ को को छन् होइन, म त्यो हाइटमा नि पुगिनँ, हामीलाई त तलैबाट नेचारे के अरे, किनभने चित्त नबुझेको कुरो गर्छ भने मलाई होइन, अब मैले फेरि यो चित्त नबुझेको कुरो भन्ने मान्छे नि हुँ, प्रष्टै वक्ता पनि हुँ म होइन। त्यस भएर मलाई त कहिल्यै नि माथि आउन दिएनन्, त्यस भएर मलाई त्यो विषयमा व्यक्तिको बारेमा मैले भन्न सक्दिनँ, थाहा छैन। तर तपाईँको चाहिँ हिजो पनि मलाई एउटा अनुभव के छ भने नेपाली काङ्ग्रेसको पार्टी सभापतिको चाहिँ स्वकीय सचिव चाहिँ निश्चित उपाध्याय भन्ने मान्छे थिए।
प्रवृत्ति चाहिँ निश्चित उपाध्याय, नाम नभनौँ उपाध्याय थिए, नामै निश्चित।
तपाईँले सम्झिराख्नुहोस् है, होइन निश्चित उपाध्याय नामै निश्चित हो कि, निश्चित कुमार निश्चित प्रसाद के हो, निश्चित उपाध्याय भन्ने मान्छे एकदम चाहिँ काङ्ग्रेसका इमान्दार मान्छे थिए भट्टराई हुन्जरी होइन। गिरिजाप्रसाद कोइराला आएपछि त्यो निश्चित उपाध्यायलाई नहटाएछन्, प्रधानमन्त्री नहुने भन्ने भयो, कहाँबाट आयो आकाशवाणी। त्यसपछि उनलाई हटाएपछि निःशुल्क मान्छे हरि शर्मालाई गराइयो।
त्यो यहाँकै जिल्लावासी होला।
मेरै जिल्लावासी, मेरै नातेदार, मेरै दाईको छोरा हुन् होइन। अब उनी फेरि प्रोफेसर पनि हुन्। तपाईँको चाहिँ उनलाई बनाए, उनी अवैतनिक हुन् हाम्रो यो हरिजी। उनी एक त सम्पन्न परिवारका नि हुन्, बाउ ब्रिटिसको पण्डित हुन् होइन, हरि शर्माको बाउ दाई हुनुहुन्छ अहिले पनि त्यहीँ होइन, मेरो त दाई हो।
हरि शर्मा।
अब उनलाई कति प्रयोग गरे, उनी कति प्रयोग भयो उनीहरूको कुरा भयो, तर निश्चित उपाध्यायलाई हटाएको यसले काङ्ग्रेसको मात्रै निर्णय गर्छ भनेर गराउँछ भनेर हो कि, बुझ्नु त।
ए
उनी फेरि प्योर डेमोक्रेट मान्छे थिए, निश्चित उपाध्याय भन्ने मान्छे उमेरले नि परिपक्व थिए। त्यसकारण चाहिँ तपाईँको के के हुन्छ नि विदेशीका खेल थाहा हुन्न,
प्रधानमन्त्रीका सल्लाहकार पनि विदेशीले नै राखिदिन्छन् होइन?
न उपाय चाहिँ छैन कि, नत्र यिनलाई कि त प्रधानमन्त्री छोड्नु पर्यो। जस्तै अहिले मैले भने नि सुशीला कार्की अब क्र्यापमा परिन् नि त, यिनी पहिला डिप स्टेट कि वान साइडेड भएर काम गर्छु भनेर आइन् होइन। अब छिमेकीहरूले अब हात हालेपछि कि छिमेकीको नि काम गर्नु पर्यो।
अब यहाँ जेनजीको प्रतिनिधि हो त उहाँ, यहीँ छ क्या। अब हेर्नु है,
जेएनजी भन्ने त राजनीतिक संस्था नि होइन, एनजिओ नि होइन, केही पनि होइन। जेएनजी भन्ने एउटा उमेर समूह हो होइन। त्यो जुन अर्को छ नि टोली, जेएनजीको नाममा आन्दोलनमा जाने टोली हो, त्यो टोलीको प्रतिनिधि सुशीला कार्की हुन्। किन हुन् भन्दाखेरि तपाईँको चाहिँ हाम्रो चाहिँ यो सागर ढकाल डडेलधुरा गएको थिए अथवा सुदूरपश्चिमको आन्दोलन हाँक्न उनको जिम्मा रहेछ भन्नु पऱ्यो।
अब हेर्नु है,
उहाँबाट चाहिँ यहाँ रामचन्द्रले अलिकति प्रधानमन्त्री बनाउने बेला अथवा आर्मीले अलिक एकछिन आलटाल गरे,
को सुशीलालाई
अथवा सुशीलालाई अथवा कोहीले बालेनलाई भनेको थिए, कोहीले हर्कलाई भनेर बिचरा हर्क उहाँ दौड्दै नै आएको थिए होइन।
सागरकै पनि हल्ला थियो,
सागरकै आफ्नै पनि हल्ला थियो। तर सागरले सुरुमै घोषणा उहीँबाट के गर्दै आयो भने सुशीला कार्कीलाई बनाउनुपर्छ, नभए रामचन्द्रलाई पिटेर लखेट्ने भन्दै आयो कि त्यहाँ आन्दोलन।
तपाईँको नातेदार हुन् सागर?
सागर त हाम्रो दाजुभाइ हुन्, भतिजा पर्छन् होइन। खै जेसुकै भयो नि अब उनको र हाम्रो हाइटै मिल्दैन नि।
होइन, मैले ढकाल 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 भावनाले, मैले
हो, हाम्रै दाजुभाइ हुन्, हाम्रैबाट गएका हुन्, अलि पल्लो गाउँमा हो उनीहरू होइन।
गुल्मीकै पनि भावनाले मात्रै सोधेँ। उनले अब डडेलधुराबाट त्यसो भने
त्यसो भन्दै आए, रातारात आए। आइसकेपछि अनि यो रामचन्द्र पौडेललाई पिट्छौँ र कुट्छौँ भन्न थाले यहाँ एक थरीले होइन। अब यिनले भू राजनीति मिलाउनलाई आर्मीले चाहिँ बहुत कोसिस गरेको देखियो प्रधान सेनापतिले होइन। अब उनले त भू राजनीति नि मिलाउनु पर्ने थियो, दरबार पनि मिलाउनु पर्ने थियो, यिनी स्टेक होल्डरहरूलाई नि बोलाउनु मिलाउनु पर्ने थियो। त्यही भएर स्टेक
त्यो भूमिका चाहिँ आर्मीले त्यति बेला चाहिँ राम्रै खेलेको थियो है,
होइन, त्यो बेला आर्मीले नगराए विघटन गराइदिन्थे,
गृहयुद्धमै जान्थ्यो होला देश।
देश गिरे त विघटनै गर्थे नि। त्यो विघटन गर्ने अधिकार त फेरि उसको छ नि त, राष्ट्रपतिको होइन। आर्मीलाई चाहिँ त्यो हटाइदिने
तर राष्ट्रपतिले बरु म शहीद हुन्छु, बरु मलाई आन्दोलनकारीले मारे भन, म विघटन गर्दैन भनेर भने भन्नेसम्म आएको थियो नि।
होइन, विघटन भनेको उसलाई के सेनापतिलाई विघटन गर्ने के, जस्तै कुलमान के अरे हाम्रो ऊ के पहिलाको रूपमागतलाई हटाउँदाखेरि त प्रधानमन्त्री हातमा थियो नि त अधिकार होइन।
ए बर्खास्त गर्ने, रुकमाङ्गतलाई हटाएर कुलबहादुरले ल्याउने।
त्यस्तै अहिले त राष्ट्रपति हातमा गयो अधिकार त प्रधानमन्त्री राजीनामा दिएपछि होइन।
हजुर,
उनले नमानेको भए उता त तयार रहेछ फेरि अर्को के एम प्रसाद अधिकारी के भन्नेले यमबहादुर अधिकारीले फेरि समायोजन भएका त्यो पनि देखियो के अरे होइन।
यमबहादुर अधिकारी, यमबहादुर अधिकारी माओवादीबाट समायोजनमा
त्यसो हुनाले तपाईँको चाहिँ सेनालाई पनि अप्ठ्यारो थियो। त्यसो भएर दुर्गा प्रसाईलाई र अलिअलि दरबारका मान्छे बोलाए बापत सेनापतिले नि त गाली खायो नि त।
त्यो चाहिँ किन बोला हुन्थ्यो फेरि खास? उनीहरू
त्यो त स्टेक होल्डर सबैलाई लिएर सल्लाह लिनु पर्यो कि।
दुर्गा प्रसाई कसरी स्टेक होल्डर भयो त जेनजीको आन्दोलनमा?
उनी त इन्डियाबाट ऊ आए कि प्रतिनिधित्व भएर, दोस्रो दिनको आन्दोलनमा आएका नि दुर्गा प्रसाई त पहिलो दिन त थिएनन् नि।
ए
पहिलो दिन त विशुद्ध पश्चिमाका मात्रै थिए कि बालेन शाहहरू होइन, तपाईँको चाहिँ यिनी प्रचण्डहरू, बाबुरामहरू, अब तपाईँको चाहिँ यिनका मान्छे सुरु रविको त टोटल भइहाल्यो होइन।
रवि
अब तपाईँको मनिष झाको त नखुमा आगो लाउन गएकै कुराहरू आइसकेका थिए होइन। यिनीहरू चाहिँ सुरुका दिनका आन्दोलनकारी यिनी हुन्, ती नकाबधारी, ती कति दिनदेखि तालिम गरेका कति कति मान्छे तिनै हुन्। जस्तै ती कुर्लँदै आए ती सबै मान्छे पहिल्यैदेखि योजना रहेछ हाम्रो सुशीला कार्कीलाई बनाउने होइन, अथवा कल्याण श्रेष्ठको नाम थियो। त्यसपछि एक थरीले त्यही भित्रबाट फेरि जेनजीहरूले बालेन शाह पनि भनेका थिए, तर बालेन शाह नि पश्चिमाकै हुन्। त्यहाँ चाहिँ कुरो कहाँ कहाँ के के भयो होइन, लिक भयो, फेरि अब इन्डियालाई मिलाउनु पर्ने भयो। दोस्रो दिन त इन्डियाले उपस्थिति ल्याइहाल्यो नि आफ्नो। इन्डियाले आफ्नो उपस्थिति बिना नेपालमा काम गर्न दिने बित्तिकै त इन्डिया थ्रेट हुन्छ, थ्रेट छ इन्डियालाई होइन। 36 सालको आन्दोलन नि यस्तै भएको मैले भनेको छु नि। पहिला इन्डियाले थाहा नपाइकन विद्यार्थीले आन्दोलन गरेर 36 सालमा राजाले चाहिँ जन्मसङ्ग्रह घोषणा गरी, अनि इन्डियाले चाहिँ ए मेरा उपस्थिति बिना गर्यो भन्ने उसलाई इगो जागो, अनि मण्डलीहरू उचालिदियो होइन। यतातिर जन्मसङ्ग्रहमा चाहिँ तपाईँको उ गर्न भन्यो, के के भन्यो के के भन्यो। त्यसपछि अनि ल तपाईँले भनेको मान्छु भनेपछि सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाएर यहाँ पठायो। राष्ट्रपतिको चाहिँ अहिलेको सल्लाहकार पनि त सुनिल थापा छन् नि। त्यो त चाहिँ तपाईँको इन्डियाले भनेको मान्छे नराख्न त कहाँ राष्ट्रपतिले पाउँछन् र होइन। त्यतिया लागि त यो फेरि अमेरिकाले भनेको मान्छे फेरि यो स्वर्णिम वाग्ले थिए, यिनी भड्किएर गएको कारण त त्यो हो नि त। सुनिल थापालाई राख्ने ठाउँ उनलाई राख्न पर्थ्यो होइन। त्यसो भएर यो नेपालको चाहिँ यो घनचक्कर चाहिँ हामीले उही के जाति पनि सके दैलो पनि देखेँ, पिसाब पनि गरिसकेँ दैलो पनि देखेँ भने जस्तो हामी बुढो पनि भइयो, राजनीतिक आन्दोलन गर्दै गर्दै नै आइयो, बल्ल बुझ्न नि अलिअलि थालियो। अब हामीले बुझेर केही अर्थ छैन।
भनेपछि यो ज्ञान चक्षुले हेर्ने हो, चर्म चक्षुले यो देखिने वाला छैन होइन?
यो देखिन्न कहिले देखिन्न। अब हेर्दै हेर्दै जाने हो हामी।
बाहिर हेर्दा सर्लकै जेनजीको आन्दोलन देखियो, तर त्यो भित्र पहिलो दिन पश्चिमाको नियन्त्रण थियो, दोस्रो दिन इन्डिया पनि थपियो, प्रवेश गर्यो।
प्रवेश गर्यो उसले नि आफ्नो उपस्थिति जनायो।
अब जेनजीको प्रतिनिधिका रूपमा चाहिँ यहाँले भन्नुभयो नि अघि यो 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 आयो, अब असली जेनजी आउट भए, तर जेनजीका प्रतिनिधि भएर अहिले यो सरकार जेनजीले आन्दोलन गरेपछि हामीले त जेनजीकै प्रतिनिधि मान्न पर्यो नि एकछिन त, होइन र?
हामीले
जस्तै 46 सालको परिवर्तन भयो, वाम मोर्चा काङ्ग्रेसहरू सडकमा थिए, उनीहरूकै प्रतिनिधिको सरकार बन्यो।
आएकै हुन्।
काङ्ग्रेसको कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री कृष्णप्रसाद मोर्चाका आए, एउटा राजाका आए,
होइन, 3जना काङ्ग्रेसका आए, 3जना वाम मोर्चाका आए, 3जना होइन राजाका 3जना आए, 2जना स्वतन्त्र आए, गर्दा 11 सदस्य मन्त्रीमण्डल बन्यो।
रमेशनाथ आए, हो किन? हो, स्टेक होल्डर त प्रष्ट थियो नि।
थियो थियो थियो
अनि 62-63मा पनि आन्दोलन भयो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बने, सबै आन्दोलनकारीका तर्फबाट मन्त्री बने,
मन्त्री बन्यो। अनि माओवादीलाई कानुनले नमिले पनि भित्र्याएर ल्याए होइन।
83 सिट ल्याएर 49 वर्षमा, जगदीश खरेल 42 वर्षमा, कुनै पनि जेनजीको उमेर समूहभित्र पर्दैन। यिनीहरू कसरी बने त? अब यहाँ छ क्या रोचक कुरा।
होइन, यिनीहरूको त त्यो डिजाइनै रहेछ कि तपाईँको चाहिँ होइन, कसलाई बनाउने कसलाई बनाउने, फेरि यिनका विकल्प अरू पनि तयार छन्। अब यिनलाई खेदेपछि अर्को पनि तयार रेडी छन् क्या अर्को होइन। तपाईँको चाहिँ अब यहाँ अदालतका पनि रेडी छन्, सबै रेडी छन् होइन।
हजुर
यी किन चाहिँ 13 नम्बर इजलासमा अदालतमा बढी फोकस गरेर आगो लगाइयो होइन, किन अख्तियारमा आगो लगाइयो, किन अधिराज्यभरिका यो स्थानीय निकायहरू यिनी अफिसहरू चाहिँ सबै किन जलाइयो भन्ने कुरो नै अब अध्ययनको विषय बन्यो।
हजुर
हामीलाई चाहिँ यो आन्दोलनले एउटा नयाँ अध्ययन गर्ने राजनीतिक मान्छेहरूलाई एउटा विषय थपिदियो कि अब हिजोका त्यत्तिकै मार्क्सवाद ल्याइदिनु भयो, प्रजातन्त्र समाजवाद पढेर अब भएन कि आन्दोलनका रूप यस्ता हुँदा रहेछन्, यो आन्दोलन कसरी भयो किन भयो, उही 6W7C भन्छ कि 6वटा डब्लु र 7वटा सीको चाहिँ अब सम्मिश्रण फ्युजन खोज्न पऱ्यो क्या, what why when where होइन भन्ने हुन्छ कि।
यो पत्रकारितामा हुन्छ 5W1H भन्छौँ हामी।
हाम्रो चाहिँ अरू समाजशास्त्रमा राजनीतिशास्त्रमा के भन्छ भने 6W7C भन्छ कि होइन।
हजुर।
त्यसो भएर चाहिँ तपाईँको अब यो खोज्न पर्यो। अब खोज्दाखेरि अब यिनीहरू नेताहरू त यिनी त असफल भए, यिनी असफल भएकाले अहिले पनि त्यो घिसिर घिसिर गर्न जरुरी छैन।
होइन, अब खोज्ने कसरी क्या? जस्तो एकजना मैले प्रहरीका कि सेनाका रिटायर्ड ठुलै मान्छेसँग संवाद गरेको थिएँ, त्यो बेलाका भ्रष्टाचारका विषयमा अनुसन्धान हुँदाखेरि खोज्दै गयो खोज्दै गयो खोज्दै गयो, ठ्याक्कै दरबारकै गेटमा पुगिन्थ्यो अनि हामी चुप्प लगाएर फर्किन्थ्यौँ, अनुसन्धानले त्यहीँ पुऱ्याउँथ्यो, अनि त्योभन्दा भित्र हामी छिर्न सक्दैन थियौँ,
हो त, हो त, त्यो त पर्खाल बाउन्ड्री लाग्छ त्यहाँ त
अनि त्यहाँबाट ब्याक हुनु पर्थ्यो भने जस्तो। अहिले अब खोज्दै गयो खोज्दै गयो अनि कहाँ पुग्ने हो त? कि अब के अरे लैनचौरको गेटमा पुगिन्छ कि महाराजगञ्ज चोकको गेटमा पुगिन्छ? त्यहाँभन्दा त नपुगिने हो त। अनि के
भन्ने झैँ त्यतिखेर दरबार गएपछि बाटो सकिन्थ्यो होइन।
सक्यो, त्यहाँभन्दा उता छैन।
अब अहिले त तपाईँ फेरि तल फर्किनुहोस् कि त्यो भूतलाई चाहिँ त्यो एउटा कज्याएको भन्ने कथा आउँछ नि, एउटा बाँसको गाह्रो घारो ल्याएर तल र माथि तल र माथि गर भने तपाईँको अब अहिले त भ्रष्टाचारको साँचो त यहाँबाट खोज्दै खोज्दै जानुहोस्, सिंहदरबारबाट तपाईँको चाहिँ महाराजगञ्ज जानुहोस्, त्यहाँ लैनचौर जानुहोस्, रिङ्दै घुम्दै रिङ्दै घुम्दै गाउँमा तपाईँको वडा पुग्छ कि होइन। अहिले कसैले सक्दैन यो भ्रष्टाचारलाई कसैले पनि सक्दैन।
अनि सरकार बनाउने साँचो पनि खोज्दै जाने हो भने त्यतै जाँदो रहेछ क्या फेरि।
सरकार बनाउने साँचो त अब आकाशमा कि अब छिमेकमा हो,
जस्तो यी मन्त्रीहरू हुनुहुन्छ नि, प्राय बारबरा फाउन्डेसनसँग जोडियो भन्ने आइरहेछ सबै त्यही।
सबै त्यही हो नि।
अहिले
उतैबाट पुरस्कृत भएका, उतैबाट भएका, त्यो तयार यो लामो समयदेखि तयार गरिएको हो कि यिनीहरूलाई पुरस्कार दिएर राम्रो मान्छे भनेर मैले अघि नै भने नि प्रचार गरिन्थ्यो कि।
पछिल्लो कनिष्ठ
अब महावीर पुन एउटा पुस्तक लेखेर हिँडेका मान्छेले अब यो देशको शिक्षा मन्त्रालय कसरी चलाउँछन् होइन?
उनको पारा नै जोकर पारा छ क्या, उनी अब जोक गर्छन्, रमाइलो गर्छन्,
होइन होइन, उनको त्यो विषयमा अनुभवै छैन क्या।
छैन।
तपाईँलाई मैले एउटा कुरा गर्छु, हाम्रा 6वटा दर्शनमध्ये एउटा न्याय दर्शन छ कि क्या, 9वटा दर्शनमध्ये होइन, हाम्रो पूर्वीय दर्शनका 9वटा दर्शन छन्, 9वटा दर्शनमध्ये एउटा न्याय दर्शन छ कि।
नियन्त्रण कसरी गर्ने? मतलब बिहानै हजुर
न्याय दर्शनले के भन्छ भने 18 पुराण वेदव्यासले लेखे तापनि न्यायमा केटाकेटी छन् भन्छ कि होइन। अब तपाईँको चाहिँ न्याय पहिला हाम्रा पञ्च तत्त्वले हुन्थ्यो हाम्रो वैदिक परम्परामा, पञ्चकन्या, पञ्चायन देवता, पञ्च नदी, पञ्चजल के, अनि पञ्चपल्लव भन्ने हुन्छ, फेरि 5वटा पात हुन्छ कि पञ्चपल्लव भनेको बेलका पात, पिपलका पात, पलासका पात, डुम्रीका पात होइन, अनि कहीँ आँप कहीँ बर, दुधाउने चिज कि फेरि यी सबै गराएर ल्याएर भक्कलेर तामाको भाँडा उ गरेर निसाब गर्ने चलन हुन्थ्यो।
पञ्चामृत आप पनि होला। हजुर हजुर।
अनि पञ्चतेश्वर भन्ने हुन्थ्यो। पञ्चतेश्वर भनेको के हो भने पक्ष र विपक्ष दुईटा भए न्यायको लागि, तेस्रो हुन्थ्यो कि एउटा, त्यसलाई तेस्रो भनिन्थ्यो।
ए न्यायको लागि।
ती 5जना मान्छे फरक फरक ग्रुपका फरक फरक गाउँका निसाब बाटा हिँड्ने गर्नुपर्छ पाउनुपर्छ भन्ने छ नि हाम्रो पुरानो परम्परा, त्यस्तो थियो। पछि त्यो फ्रान्समा पुग्दा के अरे हाम्रो यो उसमा पुग्दाखेरि के तपाईँको चाहिँ इरानमा पुग्दाखेरि त्यो फारसीमा फारसी सभ्यतामा पुग्दा 8वटा बना अङ्ग, त्यसले पुग्दैन, यो चाहिँ प्रकृति होइन, मुचुल्का यिनी के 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 साँची सर्जन सबै गरेर 8वटा भए। अष्टाङ्ग विधिबाट न्याय गर्ने भने। अनि गौतम बुद्धले के भने भने फेरि बुद्ध दर्शनमा यहाँ नेपालमा घुमेर आउँदाखेरि होइन त्यो 8वटा दर्शनले मात्रै पुग्दैन, लास्टमा तिमीले आँखा चिम्म गरेर एकछिन ध्यान गर अनि एउटा चाहिँ विवेक प्रयोग गर भनेर भन्दा त्यो न्यायाधीशको त्यो आँखा बन्द गरेको देखाउँछ नि, त्यहाँबाट अन्धा कानुन भने मान्छेले।
हजुर हजुर।
अनि नौसिङ हुन्छन् न्यायका भन्न थाले, नौसिङ होइन कि 9वटा विधि हुन्। त्यस्तै चाहिँ तपाईँको अब यो चाहिँ तपाईँको हाम्रो यो देशमा अब यो जतिसुकै जान्ने भयो नि न्यायले के भन्छ भने त्यो विषयमा त जान्ने छस्,
त सर्वगुणी होइन
यो विषय नजान्न वेदव्यासले न्याय जान्दैनन् भन्ने थियो कि होइन। त्यो न्यायशास्त्रमा त्यो भनिएको छ होइन, न्याय दर्शनमा अष्टादश पुराण ज्ञायति इति न्याय दर्शने बालेति भन्छ कि होइन। यिनी न्याय दर्शनमा बालक हुन् भनिन्छ। मैले उदाहरण हामी कहाँ गएको थियौँ भने महावीर पुनमा।
महावीरको
महावीर पुनले किताब लेख्न जाने, अलिअलि टेक्नोलोजी जाने, अलिअलि वैज्ञानिक कुरा नि गरे, अब कहाँ कहाँ गरे, कसरी गरे होइन, तिनलाई ल्याएर शिक्षा मन्त्री बनाएर नेपाल जस्तो देशमा कस्तो पाठ्यक्रम चाहिने हो, कस्तो के जाने हो, यिनी त अब त बिचरा जान्दैनन्।
शिक्षा मन्त्री त्यहाँ होइन, अलिकति
मान्छेले यस्ता प्रयोग गर्थे कि जस्तै सन्दुक रोहितलाई मन्त्री बनाउनुपर्छ भन्छन् होइन। सन्दुक रोहित त हाम्रो देशको त वैज्ञानिक हुन् नि हो नि त, आँखाको चिप्स बनाएर विश्वमा नाम कमाएका मान्छे हुन्। तिनलाई ल्याएर यो भुरामा हालिदिएर त तिनले त के गरेर देश चलाउँछन्।
हो यस्ता सेलिब्रेटी यस्ता चर्चामा आएका मान्छेलाई मन्त्री बनाएर देश
अब अहिले परराष्ट्र मन्त्री राजेश हमाललाई भनेर फेरि अर्को चर्चा ल्याएन है। अब उनी त एउटा
अनि यो त झन् सकिने मेसो भएन र।
यो सकिने नै हो, देश सक्ने हो कि।
जस्तो कुलमान घिसिङलाई ऊर्जा मन्त्री बनाएको छन्, हिजो एउटा इन्जिनियर भए विद्युत प्राधिकरणको नेतृत्व सम्हाले, ठिक छ, तर उनीमाथि पनि बेगलती आरोप छन् भ्रष्टाचारका अथवा त्यहीँ बस्दाखेरिका उनका थुप्रै कुराहरू अहिले हामीसँग केही वकिलहरूले गरिरहनु भएको छ। तपाईँकै जिल्लाका ओमप्रकाश अर्यालका पनि थुप्रै विवादहरू छन् होइन।
उनका नि कति छन् कति छन्। उनी त चाहिँ तपाईँ लुम्बिनीको चाहिँ रजिस्ट्रार भएर बसे होइन, सिपी मैनाली यो कोटामा सुकुम्बासी आयोगको अध्यक्ष भएर बसे
त्यही रामेश्वर खनाल भरतमोहन अर्थमन्त्री हुँदा राजीनामा दिएर हिँडेका हुन् होइन।
हिँडेका हुन्। अनि चुरे बाबरको चाहिँ राष्ट्रपति चुरे संरक्षण समितिको अध्यक्ष पनि भए होइन। विभिन्न मान्छेहरू विभिन्न क्षेत्रमा, उनी अर्थमा चाहिँ एक्सपर्टर हुन् रामेश्वर खनाल, स्वाभिमान पनि हुन्, तर को हुन् के हुन् कहाँ हुन् भन्ने कुरो त अब अहिले हामीले टुङ्ग्याउन सकिएन,
अनि यी व्यक्तिहरूको साथ सहयोगले दायाँ बायाँ राखेर सुशीला कार्कीको यात्रा चुनावसम्म पुग्ला जस्तो लाग्छ यहाँलाई?
पुग्दै पुग्दैन। मैले हजुरलाई अघिल्लो अङ्का नि भने चुनाव गर्ने भए फागुन 21 राख्न तोक्ने नै थिएनन् कि, किनभने फागुनमा त नेपालमा मङ्सिरदेखि फागुनसम्म त हिउँ जम्ने, जम्दै जम्दैन।
त्यो मौसम पनि भएन होइन
अब के उसले के भन्छ तपाईँको यो निर्वाचन आयोगले भने कम्तीमा थोरैभन्दा थोरै पनि हामीलाई 120 दिन चाहिन्छ भन्छ कि, किनभने 3 महिना त उसले म्यादी प्रहरीको तालिम गराउनुपर्छ, 1 लाख मान्छेलाई म्यादी प्रहरी यहाँ भर्ना गर्नुपर्छ, सूचना टाङ्नुपर्छ, के के गर्नुपर्छ होइन, अनि छनौट गर्नुपर्छ। म्यादी भनेर त्यसै खर्लक खर्लक अहिले मन्त्री ल्याएन ल्याएर नि भएन होइन, त्यो पुग्छ पुग्दैन, छाती नाप्ने चिज हो त्यो होइन। अनि 3 महिना तिनीहरूलाई तालिम सालिम गराउँदा लाग्छ। अब मुस्ताङमा, मनाङमा, हुम्लामा, बाजुरामा गएर मान्छेले कसरी कसरी गर्छ होइन, त्यो हिउँ जम्ने बेला कर्मचारी त्यहाँ कसरी जान्छन्।
जुम्लामा। भने यो सरकारले गर्छ के त? अब त एउटा कुरा आयो कि एमसिसी कार्यान्वयन हुनेमा हामी प्रतिबद्ध छौँ भनेर अमेरिकाले हिजो भनिसक्यो सरकारका मान्छे भेटेर। अब हाम्रा छिमेकहरूलाई यो स्वीकार्य होला त? उत्तर र दक्षिणले, म त सुन्दैछु दसैँपछि त नाकाबन्दीसम्मको स्थिति हुनसक्छ नेपालमा, यही रफ्तारबाट यही तवरबाट सरकार अगाडि बढ्यो, एमसिसी कार्यान्वयन गर्नेतिर लाग्यो, पश्चिमा मिसनमा अगाडि बढ्यो भने त नाकाबन्दीसम्म।
होइन, अब अहिले इन्डियाको परराष्ट्र मन्त्री र अमेरिकाको परराष्ट्र मन्त्रीको बिचमा डायलग भइरहेछ कि अस्तिबाट 3 दिन भयो होइन।
हजुर,
उनीहरूले उतातिर कुरो मिलायो भने मिलो सजिलो होला, चिनले वास्ता गर्दैन होइन।
यहाँ पनि मिल्यो, उता बिग्रियो भने यहाँ त गयो। हजुर,
चिनले आफूलाई थ्रेट आउने भयो भने उसले छोड्दैन, भोटे हो होइन, नत्र चाहिँ उसलाई आफ्नै मात्रै विकास गर्न 2049मा विश्वको पहिलो हुन छ। यो नेपालका यो रमला हो, फस्दैन।
तर इन्डियाबाट त हामीलाई अप्ठ्यारो त हुने देखियो।
इन्डियाबाट त होइन, इन्डियाले त फेरि खुला सिमाना भएको हुनाले उसले फेरि यसले चिनले यता नफर्किने पुग्छ, थ्रेट नआउन्जेरी। चाइनाको के अरे इन्डियाको त दिनदिनै यहाँका अपराधीहरू त्यहाँ जाने, त्यहाँका अपराध छन्।
होइन, यहाँ त कुरो गडबड भयो क्या। एउटा एमसिसीको कुरो आयो, अर्को चाहिँ राष्ट्रपतिले नागरिकता चाहिँ प्रमाणीकरण गरे,
त्यो तिब्बती शरणार्थीहरूलाई नागरिकता दिनको लागि
राष्ट्रपतिले त्यो प्रमाणीकरण गरिदिए
त्यो गरे, उनको कामै त्यही हो। पहिला पनि विद्या भण्डारीले थन्क्याएको चिज केरेर गरे, जो कानुनमै मिल्दैन होइन।
नाम केरेर गरे,
अब अहिले पनि उनले त्यो पहिलो चाहिँ निर्णय त्यो गरे। किन गरे भन्दा तिब्बती शरणार्थीले चाहिँ त्यो प्रमाणपत्र लिएर बसेका छन्, तिनले नेपालको नागरिकता तिनका बाउका नामबाट पाइन्न। तिनले फेरि धेरै मान्छेले तिनका श्रीमतीहरूले अथवा कति नेपालीले जो बिहा गरे छन्, कति नेपाली भएर नागरिकता बनाइसकेका छन् क्या आमाहरूले, तिनका सन्तानलाई त दिनु पर्यो। त्यसो हुनाले त्यहाँ अहिले त अब कहिले जिन्दगीमा चाहिँ तपाईँको यो राजनीति यहाँ नफसिएको दलाई लामा अहिले शुभकामना दिन आए पहिल्यै होइन, सबभन्दा पहिला उनले दिए।
माने शरणार्थीलाई,
अनि यहाँ गुम्बा उतार्छौँ पनि भने, हामी त त्यही बुझेर कुरा अनुभवका आधारमा अड्कल गर्ने न हो। अब ठ्याक्कै त भेट भएर तिनीसित कुरा गरे
तर तिब्बती शरणार्थीलाई नै नागरिकता दिने खेल हो भन्ने बुझिन्छ होइन।
प्रथम। अब द्वितीय तराईतिरका चेलीबेटी इन्डिया नरिसाओस् भनेर होइन।
भने देश त भड्खालोमा पो जाँदैछ, अनि चुनाव पनि हुने देखिएन,
होइन, यिनीहरूलाई त के भयो र हाम्रो चाहिँ ऊ भन्छ नि, मैले एक दिन हजुरलाई एउटा अङ्का भनेको छु नि, सके आमाले घिउ हालिदिने नभए खट्टे सेलाउला भने जस्तो होइन। यिनलाई न जनताप्रति उत्तरदायित्व छ अहिलेका मन्त्रीहरूलाई, न कहीँ निर्वाचन क्षेत्रबाट चुनिएर जान भन्ने छ।
न भोलि चुनाव लड्नु छ न पार्टी जोगाउनु छ।
फेरि विदेशीले यिनलाई पुरस्कार दिने र पाल्ने गरेका छ होइन, तलब बुझ्न उहाँ जाने गरेका छन्, यहाँ बसेर काम गर्छन्, तलब बुझ्न उहाँ जान्छन् होइन। यताको त छँदैछ, खातामा पठाइदिन्छ सरकारले, सिद्धि हो। उहाँको त खातामा पठाउँदा त फेरि हिसाब किताब खोज्नुपर्छ।
उहाँ जानु पर्यो, सुन बुझ्ने हो कि के गर्ने कि उता थन्क्याउनु पर्यो।
तर लोकप्रिय काम गर्न खोजिरहेछन् त, कोहीले तलब भत्ता लिन्नौ भन्छन्, कोहीले मन्त्रालयमै सुत्छु मलाई एउटा खाटको व्यवस्था गरिदियो, एउटा भान्सा गरिदियो भनेर महावीर पुन भनिराखेका छन्। हेर्नु न यस्ता
होइन, उसले अलि अस्ति उसले पनि त गरेका थिए नि, के अरे हाम्रो दीपक खड्काले नि त प्राधिकरणको अफिसमा आएर सुत्थे नि त,
बाबुरामले पनि प्रधानमन्त्री कार्यालयमै खान्थे।
खान्थे होइन त। केही टाउको दुखाइ होइन, यो कुरो यो विषय नै नक्कली हो भन्ने कुरो थाहा हुन्छ कि।
तर यो सबै खेल चाहिँ अब संविधान पनि बच्यो, लट्ठी पनि भाँचेन, सर्प पनि मर्यो क्या यहाँ ठ्याक्कै हेर्नु है। संविधान पनि बच्यो, दलहरू पनि अब चेचे मेमे गर्दै आएछन्, चुनाव लड्छौँ भनिरहेछन्। अनि यो सबै त प्रचण्डले मैले गरे हौँ, राष्ट्रपति पनि मैले जोगाएँ, संविधान पनि मैले जोगाएँ, सेनापतिसँग रातभरि संवाद गरेँ भन्छन्। बाहिर सुनिन्छ प्रचण्ड र माधव नेपाल त भागेर भारतीय दूतावासमा गएर बसेका थिए अरे, सबै खेल तीबाट प्रचण्ड र माधव नेपालले गरे भन्छन्।
होइन, उनले भनेको नि त्यही हो, सेनापति त त्यहीँ भेट्न नि जाने भयो नि त, त्यहाँ कति टाढा छ र त्यहाँ जान होइन, भद्रकालीबाट जान।
हो, तिनीहरू त्यही भारतीय दूतावासमै बस्यो।
अब त्यो त अब मिडियामा आयो के अरे होइन, अब यो हामीले देखिएन नदेखिएको कुरो, अब तिनीहरू त्यहीँबाट सञ्चालित माधव नेपाल त मैले पहिलेदेखि डे वानदेखि भनेको छु होइन, यिनी नेपालमा जन्मेका नि होइनन्, नेपाली नै होइनन् भनेर मैले त सुरुदेखि भनेको छु।
हजुर,
अब प्रचण्ड चाहिँ ऊ हुन् कि हाफ बोइल भन्ने हुन्छ नि, एउटा अन्डा फ्राई गर्दाखेरि आधा पाकेको आधा नपाकेको, हाफ बोइल भनौँ न, हो त्यस्तै हाफ बोइल हुन् के अरे, आधा डिप स्टेटको आधा चाहिँ इन्डियाको रका मान्छे हुन् उनी।
आधा काँचो इन्डियाको
हामी नेपालीले जतिसुकै पताइदिने मात्रै हो, उनले आन्दोलन गर्ने, तास खुवाए, रक्षा घैँटा फोर्दै हिँडे, बा राम्रो काम गरे भन्दै हिँड्यो हामी पनि होइन। कतिपय ठाउँ हामीलाई अन्याय गरे पनि यिनीहरूले राम्रो कामको लागि गरेछन् भनेर सहेर बसियो। मान्छे त दिल्ली बस्ने, नोएडा बसेर अथवा उहाँ बसेर काम गर्दा रहेछन्, आफ्नै मुखार उकाले खान्। अहिले पनि उनका मुखार निस्किरहेको छ कि, जस्तै त्यो पेरिस डाँडा चाहिँ गएर भाषण गर्दा उनले हामीले जलायौँ पनि, जलाउन भनेर गएको, हामी पनि जल्यौँ अथवा हाम्रा पनि लुटे अथवा हाम्रो पनि जलो भनेर त्यहाँ छोडे।
जलाइम पनि जल्यो पनि जल,
अब हिजो छ्वास्स चाहिँ कहाँ छोडे के अरे होइन, बल्ल बल्ल मुस्किलले जोगाएँ अहिले यो।
राष्ट्रपति पनि जोगाए, संविधान पनि जोगाए, सेनासँग रातभरि कुरा गरेर सेनापतिसँग
सबै गरे भने स्टेक होल्डर भनेर बोलाएको त हो प्रधान सेनापतिले। सबभन्दा पहिला त दुर्गा प्रसाईका मान्छे, माओवादीका मान्छे यिनीहरू बोलाएर टुङ्ग्याएर कुलमान घिसिङलाई प्रधान के अरे मन्त्री बनाउने भनेर माओवादी कोटा नि पुग्यो। बाबुराम भट्टराईले पनि रामेश्वर खनाललाई बनाउने आफ्नो पहिलाको उपाध्यक्ष होइन भने त्यो पनि टुङ्गियो। अब बालेनको पनि टुङ्गियो ओमप्रकाश अर्याल आएपछि होइन। त्यसपछि नसकेर आच्छन् यो रलमलियो थियो। हिजो फेरि अब उताबाट आकाशवाणी आयो, नगराइ नहुने भयो होइन, त्यहाँ बनाइन्।
बारबाराका मान्छेहरू
अझै पनि 4-5 जना कति बनाउनै छ, अब त्यो पनि खोजी छ होइन, के छ अब
भन्लान्। तर यसको सबै धोतक, यसको कारक चाहिँ केपी ओलीमै आएर ठोकिन्छ। उहाँले मैले
होइन, त्यो त स्वाभाविक रूपमा घोप्टिन पर्यो कि
भने अब मैले बिट मार्दैछु कि त्यहाँ आएर ठोकिन्छ र त्यो फेरि तपाईँ एमालेहरूमा आएर ठोकिन्छ। किनभने झलनाथ खनाल अध्यक्ष भइसकेपछि जब हुन त फेरि माधव नेपाललाई बनाए पनि उस्तै थियो हालत, जब केपी ओली अध्यक्ष बनेर आए नेकपा एमालेमा यो सबै ताण्डव त त्यसपछि सुरु भएको छ नि होइन र?
यिनी एमाले घेराबन्दी त्यसपछि परेको छ।
उनी अध्यक्ष त्यो केपी ओलीलाई अध्यक्ष नबनायो भने माधवको पोल्टामा जान्थ्यो, जहाँबाट भयो भने एमाले त अब जोगिने स्थिति रहेन रहेछ। केपी ओलीले पनि जोगाउन सकेनन् है, सबै यो बर्बाद
होइन, केपी ओलीले त सकेनन्। केपी ओलीले जिम्मा लिनुपर्छ। मैले सुरुदेखि डे वानदेखि के भनेको छु, आन्दोलन सुरु भएपछि भने किन भयो त्यो बैदार बै बुझाउन धौछ मयालो भन्ने एउटा गीत गाउँथे कि मान्छेले। बैदार भएपछि त, एकाउन्टेन्ट भएपछि त हिसाब त बुझाउनु पऱ्यो नि त। तिनी प्रधानमन्त्री भएपछि अहिले आएर बोलेर हुन्छ? मैले अहिले भने नि, बिहा सकिएसीको पोते तिहार सकिएसी पिठो भएन। अब तपाईँको चाहिँ त्यो सरकारले गोली चलाउन भनेको होइन भने त उही दिन माफी माग्न पर्थ्यो नि त।
उनकै कारणले यो भएको छ भन्ने कुरा त स्वीकार्नु पर्यो। अब एमालेको भविष्य के देख्नुहुन्छ त? ओली छोड्दैनन्, ओली बरु मर्छु छोड्दैन भन्छन् रे।
एमालेको त
महेश बस्नेत र सूर्य थापाहरू दिनदिनै ओलीलाई उचालेको उचालै छन्।
त्यही हो, तिनी त त्यही हो होइन।
अब छोड्नु पर्दैन यो ओलीले
ओलीले त मैले त सुरुदेखि भनेको छु नि, जस्तै यो खरको छानो हाम्रो पहाडतिरको आगो लाई भयो भने छानो डढ्छ, दारपात डढ्छन्, डाँडाबाटा डढ्छन्, भित्रको अन्न डढ्छ, ढोका डढ्छ, हामीसँग रहन्छ जम्मा ढुङ्गा र घडेरी। अब त्यो घडेरी नि उसले पुरेको हुन्छ अँगारले होइन, खराइनले। अब त्यसलाई सफा गर्ने, ढुङ्गा धुने र नयाँ धार पात काटेर गए पार्टी बच्छ नि, सम्म उस्तै पऱ्यो भने नाम पनि फेर्न पर्ने हुन्छ।
होइन। जस्तो
अब नेकपा एमाले भनेर नहुन नि सक्छ कि।
अब भर्खर विधान अधिवेशनबाट उनले आफूले अनुमोदित गरेर आएछन्, 70 वर्षको हटाछन्।
त्यसैले त यो आन्दोलनमा त्यसले पनि 30% घिउ थप्यो के।
अब के गर्ने त एमालेको भविष्य?
30% विद्या भण्डारीका कारणले यो आन्दोलनको चाहिँ उसमा घिउ थप्यो, 30% केपी ओलीको त्यो जङ्गे शासनले थप्यो होइन, तानाशाही व्यवस्थाले 60% गयो, 40% उनीहरूले आसन गरेको कुकर्मको कारणले थपियो।
हजुर, अब एमाले उठ्छ कसरी?
एमाले त अब होइन, अब एमाले उठ्नको लागि त अब ढुङ्गा र घडेरी बचेको छ, अब त्यसलाई चाहिँ धोइधाइ गरेर अब नयाँ काठपत ल्याएर गर्नु, यसबाट नै हुन्न, यो नामबाट नै नहुन सक्छ कि।
यो नेतृत्वबाट हुँदैन।
म त किनभने म हैरान परेको छु तपाईँको चाहिँ यो नाम पनि यो राख्दाखेरि मान्छेलाई इरिटेसन हुने भयो कि, नामै पनि फेर्न पर्ने हुनसक्छ, मतलब त्यहाँ तक त अहिले त नपुला आन्दोलन होइन।
अब नामै फेर्दा हुन्छ होइन, नेतृत्व त नफेरिने स्थिति
नेतृत्व त तपाईँले अब यो कुनै हालतले नि, मैले त 60 वर्षबाट माथिको मान्छेलाई फेस सो गरेर लाने हो भने त तपाईँको चाहिँ मान्छे त उता फर्किन्छन्। हेर्नुहोस्, यो हुँदै हुन्न, फेर्नै पर्छ।
भनेपछि
फेरि हाम्रो मात्रै होइन, काङ्ग्रेसको नि हो।
काङ्ग्रेसमा त गगन थापाले 3वटा प्रस्ताव ल्याएर अगाडि आयो भन्ने छ। एउटा
आएको तत्कालै सुन्नु भएन उसको, हाम्रो खड्काको र महको
होइन, खड्काको आयो, तर अझै डरलाग्दो मैले हिजो सुनेको एउटा पार्टीको नेतृत्वको बारेमा उनले कुरा उठाए, त्यो भएन भने विशेष अधिवेशन, त्यो भएन भने उनी अर्को पार्टी गठन गर्ने तयारीमा लागे भन्ने कुरा चाहिँ आइसक्यो। मैले हिजो बेलुका मात्रै सुने।
त्यो ठिक गरे कि गगन थापाले।
यदि शेरबहादुर देउवाले उनी पनि साधारण सदस्यमा जान तयार, यो छोडौँ अर्ली महाधिवेशन गरौँ, होइन भने अब म छुट्टै पार्टी बनाउँछु भन्नेमा गगन तयारीमा लागिसके भन्ने।
उपाय चाहिँ छैन, नगरी हुन्न। एमाले पनि त नगरी हुन्न, काङ्ग्रेसले पनि। माओवादीलाई फेरि यो छुट छ, किनभने माओवादीको सैन्यवादी पार्टी हो
उनले त विघटन गरिसके सबै, केन्द्रीय कमिटी नै विघटन गरिदिइसके,
गरे होइन, उनको त कमान्डर आफूले गर्ने होइन कि राजीनामा, आफूहरू कमान्डरहरू बस्ने, जर्नलसम्म बस्ने, कर्नेलबाट तलका फाल्ने होला नै।
आफू चाहिँ बस्ने अरू चाहिँ आफू बस्ने अरू फाल्ने
उनको तल फेरि जनसङ्गठन होइन कि, उही सैन्यवादी सङ्गठन, हिजोका लडाकाहरू होइन।
भने गगनले गरे जस्तो प्रस्ताव एमाले र काङ्ग्रेसमा भएन भने दुईटै पार्टी रहने।
म त सुरुको दिनदेखि भनेको छु, गगनले अहिले भने, मैले पहिले दिन भनेको छु कि यो कुरा।
हजुर,
अब यो नेतृत्वलाई अगाडि राख्नै हुन्न, अब उस्तै पऱ्यो भने नाम पनि फेर्न पर्छ, विधान पनि फेर्न पर्छ, दल पनि फेर्न पर्ने हुन्छ।
नेतृत्व त फेर्नै पर्यो,
नेतृत्व त यो नेतृत्व कुनै हालत राख्नुहुन्न कि। अब यो भन्ने हो भने हाम्रो एमालेका हनुमानहरूले चाहिँ गाली गर्छन्, गरे गरे हुन्छन् होइन, फोन गरेर धम्काउँछन् मलाई पनि, त पार्टीलाई सङ्कट परेको बेला पार्टी यस्ता बेला बोल्छस् भन्छन् कि।
तपाईँलाई लखेट्ला। हजुर,
अब पार्टीलाई सङ्कट त मैले पारेको त होइन नि, अथवा त्यो मलाई धम्काउनेले पारेको त होइन नि, त्यो पारेको त केन्द्रीय नेतृत्वले हो। अब यदि केपी ओलीलाई थाहा थियो त्यो भने त माफी माग्न त आज नै पर्यो कि।
अब लुगेर गएर बसेका छन्। त्यो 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 गुन्डुको आसपासको त्यो सूर्यविनायक नगरपालिकाको वडाका मान्छेहरूले 3 पुस्ते बुझाउनु पर्ने भएको छ। ओलीको खतराको लागि उनीहरूले चिन्ता व्यक्त गर्दै अब केही आक्रमण हुन्छ कि भनेर महेश बस्नेतले यस्ता नीति ल्याइदिएछन्।
अब हो, यो बेलामा यो गर्ने नै होइन कि, यो बेलामा त चुप लाएर बस्ने, पर्खेर हेर कि, पर्खेर सहेर बस्ने, पर्खेर बस्ने, हेरेर बस्ने, आफ्नो आन्तरिक चाहिँ संरचना बनाउँदै जाने।
सहेर बस्ने हो। अब जुवारी खेल्ने भने त सिद्धियो,
मलाई चाहिँ गगन थापाले भनेको कुरो चित्त बुझियो छ। त्यहाँ चाहिँ पूर्णबहादुर खड्काले र उसले त खण्डन गरिसके कि प्रकाश
उनीहरूले गरे पनि अब पार्टी अर्को बन्यो भनेपछि अब बनायो भने सिद्धियो त।
बनाउनै पर्छ, नबनाएदेखि नेपाली काङ्ग्रेस पनि विघटन गरिदिने कि।
अब यिनीहरूले बेलैमा होस पुऱ्याएन भने पार्टी नरहन सक्छ।
अब हाम्रो एमाले भित्रकाले पनि अब यो कुरो सोच्नुपर्छ। म त अब सोचेर उयो घरभित्र आएर उही उपदेश दिएर मात्र त केही हुनेवाला छैन। जसले भविष्य देखेको छ होइन, जसले देश बनाउँछु भन्छ, जसले आज भर्ती भएन, लाहुर गएन, विदेश गएन, यही पार्टी अघि पछि हिँडेर बसौँ, तिनी मान्छेको त भविष्य गयो नि।
त्यसकारण एकपटक
तपाईँ हेर्नुहोस् त, हाम्रो चाहिँ त्यो बिचरा त्यो लीलागिरीले दुध बेचेर बनाएको एउटा घर डढालिदिए कि शङ्करनगरमा।
मुख्यमन्त्री भएकै कारण है,
मुख्यमन्त्री नै होइनन् नि अहिले त, उनी त अहिले त अन्यायमा परेको हो नि पार्टीबाट त होइन।
होइन कुनै बेला हजुर
अब जस्तै भोजप्रसाद श्रेष्ठले फलामका बाल्टी पिटेर बाल्टीको उद्योग गरेर त्यहाँ अलिअलि घर बनाएको थिए होइन, पार्टीको काम गरेका थिए, तिनको नि जलाइदिए। त्यस्ता देशैभरि कार्यकर्ताहरू चाहिँ जलाइदिए होइन, कतिपय ठाउँ त भयो। अब कैयौँले भन्छन् कि हाम्रो घर पनि जिस्क्याउँछन् मलाई कहिले कहिले, हाम्रो घर नि जलाइदिने छन्, धन्न तपाईँलाई प्यार लगाइसी भयो भन्छन्। मेरो त पहिला उसले पञ्चरले जलाए, पछि माओवादीले जलाइदिएका हुन् होइन, मतलब अहिले पनि जलाइदिनु रहेछन् भन्छन् कि मान्छेले।
जलाउने हजुर
त्यसो भएर यो यही हो। अब तपाईँले गगन थापाले जे विचार ल्याएछन् काङ्ग्रेसले त्यसैलाई अनुसरण गर्नुपर्छ।
एमाले पनि त्यही गर्नु।
गगन थापा नि फेरि एकछिन ब्याक हुनुपर्छ, तिनी पदाधिकारी हुन् होइन, बस्नुपर्छ।
उनी त म साधारण सदस्यमै झर्छु भनिरहेको छु।
त्यो त पार्टी बनाउने भिजन राम्रो, एक अवधि उनले नि अर्कालाई दिनुपर्छ कि नेतृत्व।
हजुर,
अब भविष्य छैन।
नत्र भने यी पार्टीहरूको भविष्य छैन।
हस्, नमस्कार, नमस्कार,
हस्, यहाँको दसैँ र तिहार एकदमै सुखद रहोस्। फेरि अन्तिममा यो महत्त्वपूर्ण समय र संवादका लागि हार्दिक धन्यवाद।
धन्यवाद, धन्यवाद। हजुर।